नमस्कार अनि हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम प्रेरणामा यहाँलाई हार्दिक स्वागत गर्छु। म प्रतिमा। कार्यक्रममा हामीले हरेक हप्ता एकजना महिला अतिथिलाई ल्याउने गर्छौँ, किनकि हाम्रो कार्यक्रम 100% वुमन ओरिएन्टेड प्रोग्राम हो र कार्यक्रम हेरेर धेरै दिदीबहिनीहरूलाई हौसला मिलोस्, केही मोटिभेसनल उहाँहरूले कुराहरू यो कार्यक्रम मार्फत लिनुहोस् र हाम्रो अतिथिका जति पनि सङ्घर्षका कथाहरू उहाँहरूले सुनाउनुहुन्छ, कसरी यो सफलतासम्म पुग्नलाई उहाँहरूले के के गर्नु पर्यो, यो सबै कुराले पक्कै पनि हाम्रा दिदीबहिनीहरूलाई धेरै सहयोगी भूमिका खेल्छ। ती कुराहरूले, ती मोटिभेसनल, ती सकारात्मक सोचहरूले। र हाम्रो कार्यक्रम अवधिभरि हामीले अतिथिसँग भलाकुसारी गर्ने गर्छौँ र हाम्रो कार्यक्रमको एपिसोडहरू यहाँले हेर्न छुटाउनु भयो भने नो प्रब्लम, युट्युबमा हामीले हरेक एपिसोडलाई अपलोड गर्ने पनि गरेका छौँ। यहाँको फुर्सद समयलाई सदुपयोग गर्नुहोला हाम्रो कार्यक्रम हेरेर र कार्यक्रम कस्तो लाग्छ, अझ के के गर्नुपर्छ, परिमार्जनहरू गर्नुपर्ने होलान्, केही बदलाव ल्याउनु पर्ने होलान्, त्यो सल्लाह सुझाव पनि यहाँले दिन सक्नुहुन्छ। र आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ कल्पना महर्जन। कल्पना महर्जनको जन्म ललितपुरको सिद्धिपुरमा भएको हो। बुबा कृष्ण महर्जन र आमा इन्द्र कमल महर्जनका जेठी सन्तान कल्पना सानैदेखि निडर, साहसी र केही गर्नुपर्छ भन्ने सोचको हुनुहुन्थ्यो। उहाँको एक भाइ र एकजना बहिनी हुनुहुन्छ। विगत एक दशकभन्दा लामो समयदेखि सञ्चार क्षेत्रमा आबद्ध उहाँ अहिले मेगा टेलिभिजनमा सिनियर प्रोग्राम प्रेजेन्टर तथा प्रोड्युसरका रूपमा कार्यरत हुनुहुन्छ। सगरमाथा आरोही तथा महिला पत्रकार कल्पना महर्जनले विश्वको सर्वोच्च शिखर सगरमाथाको दुवै मोहडाबाट सगरमाथा शिखर चुम्ने विश्वकै पहिलो महिला पत्रकारको कीर्तिमान बनाउनु भएको छ। महर्जनले उत्तरी मोहडाबाट 2076 जेठ 9 गते बिहिबार बिहान 10 बजेर 20 मिनेटमा सफल आरोहण गर्नुभएको थियो भने नेपालतर्फ रहेको दक्षिण मोहडाबाट 2075 जेठ 9 गते सफल आरोहण गर्नुभएको थियो। शिक्षाको माध्यमले बाल विवाह रोकथाम अभियान 2019 को नारासहित चीनको लासातर्फ 2075 चैत्र 28 गते प्रस्थान गर्नुभएकी महर्जनले 43औं दिनमा सर्वोच्च शिखर दोस्रो पटक सफल आरोहण गर्नुभएको हो। यसअघि कल्पनाले विभिन्न समयमा भएका रक क्लाइम्बिङ र वाल क्लाइम्बिङ प्रतियोगिताहरूमा थुप्रै पुरस्कारहरू जित्नु भएको छ। अहिले कल्पनालाई सम्मान थाप्न भ्याइ नभ्याइ छ, जसले गर्दा आफूमाथि झनै धेरै सामाजिक उत्तरदायित्व बढेको उहाँको बुझाइ छ। विश्वकै सर्वोच्च शिखर सगरमाथाको दुई पटक आरोहण गरिसक्नु भएको दुईटी मोहडाबाट, अझै भन्नुपर्दाखेरि उत्तरबाट पनि र दक्षिणबाट पनि दुईचोटि सफल आरोहण गरिसक्नु भएको पत्रकार, अझै भन्दाखेरि महिला पत्रकारकै रूपमा पनि उहाँले आफ्नो परिचय बनाउनु भएको छ। र विश्वमै जुन सर्वोच्च शिखरमा पुग्दाखेरिको कति समस्याहरू होलान्, अझै भन्नुपर्दाखेरि तीनचोटि उहाँले चढ्ने कोसिस गर्दाखेरि पहिलोचोटि धेरै सङ्घर्ष, उहाँ आइसियुसम्म पुग्नु भएको थियो। यो सबै कुराहरू अहिले हामी उहाँसँगै सुन्नेछौँ। हाम्रो अतिथि हामीसँगै हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, Thank you.
आराम हुनुहुन्छ?
हजुर, एकदम।
अनि भर्खरै अस्ति जेठ 9 गते फेरि पनि दोस्रो पटक उत्तर मोहडाबाट पनि चढ्न सफल हुनुभयो, यहाँलाई बधाई छ।
Thank you.
र जुन एनिभर्सरीकै दिन अझ भन्नुपर्दाखेरि पछिल्लो पटक पनि पहिलोचोटि सफल हुँदाखेरि जेठ 9 नै थियो, यसपालि पनि फेरि जेठ 9 नै, यो संयोग कसरी जुराउनु भयो त?
पक्कै पनि यो प्लानिङ त थिएन, संयोग नै थियो। र हामी बेस क्याम्पमा बसेर वेदर विन्डोहरू हेर्दै थियौँ कुन दिन हुन्छ भन्ने कुराहरू। हामी टिममा हाम्रो टिम लिडर जो हुनुहुन्थ्यो उहाँले पनि कि 22 कि 24मा चाहिँ हामी जाने भन्ने प्लानिङहरू भइरहेको थियो। तर 22मा बल्ल हाम्रो रोप गएको हिसाबले चाहिँ हामीले चाहिँ 23मै गऱ्यौँ, किनभने धेरैजना मान्छेहरू बेस क्याम्पमा बसिरहनु भएको, विन्डो वेदर वेट गर्दै, त्यसमाथि पनि यो रोप फिक्सिङको कामहरू नभएर अवस्थामा सबैजना वेट गरेर अवस्थामा चाहिँ अब लास्ट विन्डो हो भन्ने हिसाबमा लाग्यो र यति धेरै मान्छेहरूले पैसा खर्च गरेर आएको छ र यो समयलाई चाहिँ सदुपयोग गर्नुपर्छ अथवा चान्स गुमाउनु हुन्न भन्ने खालको धेरैजनाको मानसिकता त्यही हिसाबमा जाँदाखेरि चाहिँ हामी 23मै गयौँ। त्यो एउटा मेरो लागि चाहिँ कोइन्सिडेन्ट नै हो।
जे होस्, एकदमै लकी कोइन्सिडेन्स भन्नुपर्छ।
हजुर हजुर हजुर
र यो जुन दुई पटक सगरमाथा शिखर आरोहण गर्नुभयो, पुग्नुभयो, कस्तो अनुभव हुन्छ यहाँलाई त्यो सम्झिँदाखेरि?
हजुर।
सम्झिँदाखेरि धेरैजनाले सोध्नुहुन्छ कस्तो अनुभव हुन्छ भन्ने कुरा होइन। अब बाटोमा हिँड्दाखेरिको दुःख सुख त आफ्नो आफ्नो ठाउँमा छँदैछ, तर पनि नेपाल साइडबाट र तिब्बत साइडबाट दुवै तरिका अथवा दुवै ठाउँमा हामी जाने गर्दाखेरि डिफ्रेन्ट एउटा उद्देश्यका साथ गएका थियौँ होइन। 2018मा हामी 5जना सञ्चारकर्मी महिलाको टिममा एउटा मेम्बरको रूपमा म गएको थिएँ। त्यतिखेरको उद्देश्य, त्यतिखेरको काम गरेँ एउटा कुरा थियो। सबैले भन्छ त्यहाँनिर पुग्दाखेरिको कस्तो भयो भन्ने कुरा, किनभने त्यहाँ पुग्नु अगाडिको भनौँ न र अगाडिदेखिको हाम्रो जुन प्रिपरेसन हुन्छ त्यो कुराहरूलाई सम्झिँदाखेरि चाहिँ अहिले ओहो यस्तो पनि गरेछु भन्ने जस्तो लाग्छ। तिब्बत साइडबाट यसपालि जुन 2019मा म गएँ, यो भनेको एउटा छुट्टै उद्देश्य थियो। शान्ति शिक्षा अभियान नेपाल जुन संस्था छ उहाँहरू संस्थासँग मिलेर चाहिँ यो शिक्षा मार्फत बाल विवाह रोकथामको एउटा उद्देश्य लिएर हामीले चाहिँ प्रिपरेसन गर्दै गर्दाखेरि यसपालि मैले एक्सपिरियन्स आउटडोर्स नेपाल जुन एउटा ट्रेकिङ एक्सपिडिसन कम्पनीसँग मिलेर काम गरेँ र धेरै कुरा सिक्ने मौका पनि पाएँ, धेरै कुरा बुझ्ने मौका पनि पाएँ। यो हिसाबमा चाहिँ तपाईँले अघि भन्नुभयो जस्तै एकदम लक्की पनि मान्छु होइन। एडभेन्चर त छँदैछ, दुःख सुख पनि आफ्नो ठाउँमा छ, तर टपमा पुग्दाखेरिको खुसी त्यो एकदमै रमाइलो भनौँ अथवा त्यो के भन्ने त्यो चाहिँ म शब्दमा बयान गर्न सक्दिनँ।
त्यो ह्याप्पिनेस, त्यो फिलिङ।
हजुर हजुर हजुर
ओके, पहिलोचोटि आरोहण गर्न जाँदाखेरि यहाँ कति उचाइमा पुग्दाखेरि चाहिँ बिरामी पर्नु भएको थियो पनि एउटा न्युज हामीले पढेका थियौँ र आइसियुमा पनि थुप्रै लामो समयसम्म यहाँ भर्ती हुनु परेको थियो र त्यो पीडा जुन पहिलोचोटिमा असफलता पाउँदाखेरिको पीडा र सँगसँगै अब यो दुई दुईचोटि सफल हुँदाखेरिको आफ्नो खुसी आफ्नै ठाउँमा छ।
हजुर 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 हजुर।
त्यो पहिलोचोटि जुन आइसियुसम्म पुग्दाखेरिको त्यो खासमा के भएको थियो?
एक्चुअली त्यो भएको भनेको चाहिँ अल्टिट्युड सिकनेस नै हो, जुन हामी नर्मल हामी मान्छेहरूले चिन्दाखेरि हाई लागेको भन्छौँ होइन, त्यस्तै एउटा त्यो माउन्टेनमा हुने एउटा रोग भनेको हेज भनेर हुन्छ, त्यो दुवै भएको अवस्थामा हो। र 5300 क्रस भइसकेपछि सोलुखुम्बु जिल्लाको मेरापिक भन्ने हिमाल आरोहण गर्ने सिलसिलामा चाहिँ म बिरामी भएको थिएँ।
त्यसपछि भएको।
र त्यो आरोहणमा जाने बेलामा पनि अब बिरामी भइसकेपछि मलाई याद भएको भनेको तपाईँले अघि भन्नुभयो जस्तै जस मलाई हेलिकप्टरमा बसेको याद छ, त्यसपछि मलाई केही पनि याद छैन। र एकैताल मेरो जब होस खुल्यो त्यतिखेर ठ्याक्कै हाम्रो समावेशी महिला आरोहण दलको दुईजना सिनियर दिदीहरू माया गुरुङ र शैली बस्ने दिदी मलाई आइसियुमै भेट्न आउनु भएको, ठ्याक्कै मेरो ठ्याक्कै होस आएको सिचुएसन थियो होइन त्यो 2014मा हुँदाखेरि।
एकैपटक आइसियुमा।
र मलाई लागिरहेको थियो म हिजो बेलुका सुतेँ अहिले उठिरहेको छु भन्ने लागिरहेको थियो र त्यस्तो खालको सिचुएसन थियो।
त्यस्तो अचेत हुनुभएको थियो।
मलाई थाहा छैन म 7 डे कोमामा बसेँ भन्ने कुरा। अनि उहाँहरू जब मलाई भेट्न आउनुभयो म एकदमै आफ्नो कुराहरू सुनाउन एक्साइटेड थिएँ कि म यस्तो भयो यस्तो भयो त्यहाँको कुरा सुनाउन एक्साइटेड थिएँ। तर उहाँले भन्नुभयो तिमी यति धेरै दिन अथवा यति धेरै समयपछि गाह्रो भएर तिमी उठेको छ, हामी पछि कुरा गर्छौँ कल्पना, अब हामी जान्छौँ भनेर 5 मिनट पनि उहाँहरू बस्नु भएन, निस्किनु भयो कि। अनि सबैजनाको बिहेभियरहरू त्यस्तै थियो, मलाई एकदमै अचम्म लागिरहेको थियो हुन्छ नि। डक्टरहरू नर्सहरूले पनि त्यो ड्युटी ह्यान्डओभर गर्ने बेलामा त्यो यो अनकन्सियसको कुराहरू अनि त्यसपछि यो चिच्याउने एउटा हुन्छ नि साइको वर्डहरू युज गरेर कुरा गर्दाखेरि अनि के भएछ भन्ने खालको भयो। पछि जब म वार्डमा सिफ्ट भएँ त्यतिखेर चाहिँ फ्यामिली मेम्बरले भन्नुभयो कि तिमी यति धेरै बोल्न खोजिरहेछ त त्यसरी नबोल, तिमी 7 दिनपछि होसमा आएको छौ, त्यो 7 दिन हामीले कसरी बितायो भन्ने कुरा हामीलाई सोध, त्यो त्यसरी चाहिँ तिमी नबोल भन्नुभयो। म त एकदमै अचम्म भयो कि ओहो 7 दिन भन्नुभयो कि। त्यो भएर त्यतिखेरको सिचुएसनले गर्दाखेरि चाहिँ मैले चाहिँ अब म माउन्टेनमा जाने अथवा माउन्टेन म फर्किने भन्ने कुरा चाहिँ नसोचे पनि हुने खालको सिचुएसन थियो।
हजुर।
किनभने सोसाइटीमा एउटा सेकेन्ड लाइफ त पक्कै पनि सेकेन्ड लाइफ हो र मलाई चाहिँ यो सेकेन्ड लाइफ भएकै कारणले चाहिँ लाइफमा केही गर्नुपर्छ, भगवान्ले मलाई दोस्रो चान्स दिनुभयो केही गर्नुको लागि, फेरि एकचोटि ट्राई गर्नुको लागि भन्ने मनमा भइरहेको थियो।
सेकेन्ड लाइफ जस्तो भयो।
तर बाटोमा जब म हिँडिरहेको हुन्थेँ मान्छेहरूले मलाई बोलाइकन नै भन्नुहुन्थ्यो कि तिमी काठमाडौँको उपत्यकामा एउटा नेवारी कम्युनिटीमा जन्मेको एउटा केटी, बच्चा पाएर आमा भइसकेको मान्छे, जसले जिउ बिगारिसक्यो यस्तो केटीले पनि सगरमाथा जाने चाहिँ हिम्मत गर्ने हो, सगरमाथा जाने चाहिँ काम गर्ने हो, यो त तैँले पागलपन गरिस् भन्ने गाली गर्नुहुन्थ्यो। र म रिपोर्टिङमा पनि फर्किन सकेको थिएन, किनभने टुरिज्म सेक्टरको कतिपय सरहरूले मलाई मेरै मुखै अगाडि भन्नुहुन्थ्यो कि फेरि जाने तिमी हिमालमा बिरामी हुन, यसरी नै बोलिदिनुहुन्थ्यो होइन।
अलिकति मजाक उडाएको जस्तो।
एकदमै त्यस्तो फिल हुन्थ्यो। एकजना सरले त्यस्तो भनिसक्नु भएपछि म चाहिँ अब म रिपोर्टिङमै म फर्किन्न भन्ने पनि सिचुएसन, त्यो सिचुएसनमा थियो। तर पनि फेरि मैले हिम्मत जुटाएँ र मेरो पत्रकारिता चाहिँ मैले कन्टिन्यू गरेँ।
ओके, अनि यो भनौँ न मृत्युको काखबाट फर्केर पनि सेकेन्ड टाइम फेरि गर्दाखेरि कस्तो खालको थियो? साथीभाइहरूले, घर परिवारका मान्छेहरूले के भन्नुहुन्थ्यो त्यतिखेर?
सुरुको दिनमा चाहिँ मैले भन्ने आँटै भएन, कसैलाई पनि भन्ने आँट गरिनँ, किनभने मैले भने नि एउटा भनौँ असफल भएर फर्किसकेपछिको मेरो पीडा आफ्नो ठाउँमा छ भने सोसाइटीले फ्यामिलीले गरेको बिहेभियरहरू अर्को अर्को ठाउँमा छ होइन। अब अनसक्सेस भएर आइसकेपछि यो गर्न सक्दैन थियो, यो जस्ट एउटा भनौँ न त्यो जिद्दीपन हुन्छ नि, नचाहिने कुरामा जिद्दी गर्यो भन्ने खालको उहाँलाई त्यस्तो लागेको थियो। र त्यो कारणले गर्दाखेरि मलाई चाहिँ होइन, हामीले एकचोटि लड्यो भन्नेमा चाहिँ हिँड्नै छोड्नु त भएन नि, प्रयास त गर्नुपर्छ नि भन्ने लाग्यो र म फेरि गर्छु, तर फ्यामिलीलाई कन्भिन्स गराउने कसरी भन्ने चाहिँ मनमा थियो। जब लेडिजहरू मसँग भेट्न आइसकेपछि चाहिँ अब के गर्ने भन्ने कुरा हुँदाखेरि चाहिँ अलिकति केही समय चाहिँ मैले चाहिँ फ्यामिलीसँग लुकाएर नै मैले गरेँ।
ग्रुप जुन सेकेन्ड टाइमको भयो। Okay okay.
तर पछि चाहिँ भयो, पछि फेरि फ्यामिलीलाई चाहिँ जानकारी दिएँ, नोभेम्बरको पिकपछि जानकारी दिएँ र बिस्तारै हामीले चाहिँ म यस अब चाहिँ नोभेम्बरको पिकहरू सक्सेस भइसकेपछि चाहिँ मैले फेरि जानकारी दिएँ कि अब म साँच्चीकै फेरि एकचोटि जाने तयारीमा छु र तपाईँहरूले चाहिँ मलाई साथ दिनुहोस् भन्ने खालको कुरा भयो। र 18को सक्सेस पछि जब 19को लागि मैले प्रिपेरेसन गर्ने भन्ने कुरा भयो, 18को सक्सेसले गर्दाखेरि विभिन्न ठाउँहरूमा अब भनौँ न मान सम्मानहरू लिने क्रममा चाहिँ धेरै अर्गनाइजेसन साथीभाइहरूसँग, धेरै नयाँ मान्छेहरूसँग भेटघाट गर्ने क्रममा मैले एक्सपिरियन्स आउटडोर्स नेपालको रविन्द्र सरसँग पनि मेरो भेट भयो र उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि अब नेक्स्ट के गर्ने त भन्ने प्लानहरू भयो।
हजुर,
मैले भने म किताब लेख्छु होला भन्ने खालको, किनभने मलाई किताब लेख्न मन थियो, त्यो लेख्न मन थियो न।
आफ्नो अनुभव।
किताब भन्नाले म हिमालमा चढेको मात्र अनुभव थिएन, किनभने हामीले गरेको समाजमा गरेको सङ्घर्ष कुराहरूलाई चाहिँ राखेर लेख्न मन थियो। तर दाइले मलाई के भन्नुभयो भने यतिखेर किताब लेख्ने उमेर पाएको छैन, अझ हामीसँग इनर्जी छ, यो टाइममा हामीले अझ एक्स्ट्रा केही गर्न सक्यो भने किताब भन्ने कुरो अब फेरि लेख्ने टाइम छ भनिसकेपछि अब के गर्ने त, यता नयाँ केही गरौँ न भन्ने फेरि एकचोटि एभरेस्ट जाने कि भन्ने कुरा आयो। अनि सुरुमा फेरि एकचोटि एभरेस्ट जाने भन्ने बेलामा चाहिँ मैले सोचेँ होइन, यो 19को लागि प्रिपेरेसन गर्ने बेलामा चाहिँ सोचेँ ल जाने भए जाने त, एउटा राम्रो कजको लागि जाने हो भने चाहिँ म फेरि जान तयार छु भन्ने खालको कुरा भयो।
सेकेन्ड टाइमको यो 2019को। ओके।
र दाइले पनि फ्यामिलीसँग सल्लाह गरेर यदि फ्यामिली चाहिँ सपोर्ट हुन्छ अथवा फ्यामिलीले हुन्छ भन्छ भने चाहिँ हामी रेडी गरौँ भन्ने खालको कुरा भइसक्यो। एकदमै सर्ट टाइममा हामीले
डिसिजन लिएको।
3 महिना त्यस्तै थियो होला, हामीसँग पैसा उठाउन बाँकी थियो। अब रेगुलर अब रनिङहरू त बिहान बिहान गरिरहनै भयो, तर पनि प्रपर ट्रेनिङहरू गर्नु बाँकी नै थियो। त्यो टाइममा पनि एउटा फेरि अर्को दुस्साहस हामीले गऱ्यौँ, मैले मात्र होइन, यसमा चाहिँ एक्सपिरियन्स आउटडोर्स नेपालको रविन्द्र सरले पनि यसलाई चाहिँ म दुस्साहस गरेकै भन्छु, किनभने पैसा उठाउन बाँकी छ। हामी नेपालमा गर्ने एक्सपिडिसन भन्दा पनि अझ धेरै हामीलाई चाहिँ पैसा चाहिन्छ, किनभने चाइनाबाट भनेपछि हामीले चाहिँ एउटा पर्यटकको हिसाबले नै गाइडको मेरो लागि होइन, गाइडलाई दिने छुट्टै पर्मिट, मेरो लागि छुट्टै पर्मिट, यसरी पैसाहरू थुप्रै उठाउन बाँकी थियो। तर पनि हामीले आँट गऱ्यौँ, गर्न सक्छौँ, गरौँ न त भन्ने हामीले प्रयास गऱ्यौँ। र यसै सिलसिलामा हामीले 2, 2.5, 3 महिनाको प्रिपेरेसनमा चाहिँ हामीले एउटा भनौँ न यति राम्रो जस्तो अब सक्सेस नै हुनुपर्छ भन्ने चाहिँ थियो, तर के हुन्छ त अन the way माउन्टेनको कुरा हो होइन, मिल्छ भन्ने थिएन, मिले पनि नमिले पनि हामी चाहिँ जस्ट होमियौँ, त्यो खालको सिचुएसन थियो।
सबै मिल्दै गयो।
र पछि फ्यामिलीले पनि ल ठिकै छ अब तिमी जाने भन्ने खालको भइसकेपछि चाहिँ ल गर नि त भन्ने खालको भयो। र बिस्तारै यसरी चाहिँ यसरी बिस्तारै मान्छेहरूले चाहिँ आफूले प्रयास गर्यो भने हामीले चाहिँ लडे पनि होइन, एकचोटि फेरि हामी ट्राई गर्नुपर्छ भन्ने खालको त्यो सोचाइ मनमा नआएको भए चाहिँ फ्यामिलीले पनि अब पहिला बिरामी भइसक्यो भयो भन्ने खालको कुरा हुन्थ्यो र म पनि त्यसरी नै बसेको भए पनि हुन्थ्यो। तर होइन, लाइफमा केही गर्नुपर्छ भन्ने हिसाबमा अगाडि बढ्दाखेरि चाहिँ हामी लाग्यौँ। र अहिले चाहिँ हामी शान्ति शिक्षा अभियान नेपालको यो जुन शिक्षा मार्फत बाल विवाह रोकथामको नारा लिएर चाहिँ 2019मा जाँदाखेरि अघि तपाईँले भन्नुभएको जस्तै फेरि त्यही दिनमा चाहिँ म चुचुरोमा पुग्न सफल भएँ।
सगरमाथा आरोहण गर्दा।
जे होस् आँटेपछि हरेक कुरा पुग्दो रहेछ भन्ने एउटा प्रमाण पनि हुनुहुन्छ यहाँ स्वयं पनि।
हजुर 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 हजुर
र यो जुन ख्याति भइरहेको छ र हरेक ठाउँबाट सम्मान प्राप्त गर्दै हुनुहुन्छ, कस्तो लाग्छ यो ख्याति, यो प्रसिद्धि होइन?
हजुर।
दुई दुईचोटि चढेको हिमाल भनेपछि त्यसमा पनि सगरमाथा विश्वकै सर्वोच्च शिखर, र त्यसमा पनि अब नेपाली महिला पत्रकारितामा लागेको महिला पत्रकारको रूपमा पनि यहाँको पहिचान छ र यो ख्याति कमाइरहँदाखेरि कस्तो महसुस हुन्छ यहाँलाई?
डर लाग्छ।
किन? डरको कारण के होला नि?
किनभने डरको कारण के हो भने जुन हामीले एउटा उद्देश्य लिएको छ, अझ पनि हामीलाई धेरै काम गर्नै बाँकी छ नि होइन। त्यही भएर चाहिँ अब यसले चाहिँ अझ धेरै जिम्मेवारी फिल हुँदो रहेछ। मैले जुन उद्देश्य लिएर हिँडेको त्यो उद्देश्य चाहिँ मैले प्राप्त गर्नु अझ त अब चाहिँ मेरो अर्को सगरमाथा सुरु भयो नि त होइन। यो चाहिँ नदेखिने सगरमाथा, हामीले भौतिक रूपमा हामीले मापन गरेको 8848को हामीले सगरमाथा त सक्सेस गऱ्यौँ।
सामाजिक दायित्व।
अब सामाजिक सगरमाथा जुन चढ्ने प्रयास मैले गर्दैछु त्यसमा सक्सेस हुन्छ कि हुँदैन त थाहा छैन। म बेस क्याम्पमा पुग्दैछु भर्खर होइन, त्यही भएर चाहिँ अलिकति डर लाग्छ।
यो सबैको एक्सपेक्टेसन हाई भएको देखेर।
हजुर एकदमै। हजुर
ओके, अब यो सगरमाथा आरोहणको कुरा गरिरहँदाखेरि कल्पनाको बाल्यकाल कस्तो थियो?
हजुर।
के सानैदेखि नै यस्तै म एडभेन्चरस होइन कामहरू गर्छु र सगरमाथा चढ्छु भन्ने नै थियो त?
सगरमाथा बाल्यकालमा थिएन, सगरमाथा अन the way आएको एउटा प्लेटफर्मको रूपमा मैले युज गरेको कुरामा। तर बाल्यकालदेखि म कस्तो थिएँ भने लाइफमा केही गर्नुपर्छ भन्ने खालको चाहिँ थियो। किनभने मान्छे भएर जन्मिसकेपछि मर्नुभन्दा अगाडि केही न केही गर्नुपर्छ भन्ने खालको थियो।
पक्कै पनि।
भने अर्को एउटा कुरा त्यो हाम्रो जुन समाजमा जुन खालको हाम्रो एउटा महिलालाई अथवा एउटा केटी छोरीलाई गर्ने बिहेभ र छोरालाई गर्ने बिहेभ जुन डिफ्रेन्स छ, त्यसले गर्दाखेरि पनि एउटा छोरी भएर जन्मिसकेपछि चाहिँ केही न केही चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्थ्यो। त्यो इन्सिडेन्टहरू धेरै आफ्नै घरमा पनि भयो, समाजमा पनि भयो। त्यो हुँदाखेरि एउटा केटी मान्छेले चाहिँ काम गर्दाखेरि चाहिँ अझ केटाहरूले गरे जस्तै गर्न सकिहाल्छ। त्यो हिसाबमा चाहिँ कुन कुन ठाउँमा चाहिँ केटीहरूले चाहिँ काम गरेको छैन त्यो ठाउँमा चाहिँ म काम गर्छु भन्ने कुरा चाहिँ बच्चैदेखि लाग्थ्यो र सकेसम्म केही न केही गरौँ भन्ने चाहिँ लाग्थ्यो। त्यो कुराले गर्दाखेरि नै भनौँ न अब म अब साइक्लिङ चाहिँ पहिलादेखि साइक्लिङ गरेर हिँड्थेँ। हाम्रो सोसाइटी यस्तो कि एउटा छोरी मान्छेले अब भनौँ यहाँ यो अहिले हामी मङ्गल बजारमा छौँ, यहाँबाट जम्मा 3 किलोमिटर परको एउटा गाउँ जो नेवारी बस्ती, त्यो ठाउँबाट जब म साइकल लिएर हिँड्थेँ होइन, त्यो समयमा चाहिँ छोरी मान्छेले साइकल लिएर जिन्स प्यान्ट लाएर यसरी हिँड्दाखेरि चाहिँ कल्पना बिग्रियो भन्ने खालको सिचुएसनमा थिएँ म होइन।
गाउँ समाजमा।
कोही पनि मान्छेहरूले आफ्नो छोरीलाई चाहिँ मसँग चाहिँ फ्रेन्डसिप नगरोस् भन्ने खालको सिचुएसन थियो। तर पनि जब म त्यहाँबाट हिँडेर आफ्नो कामहरू गर्दै गएँ र कल्पना साँच्चै सही बाटोमा छ भन्ने कुरा समाजले जब बुझ्दै गयो, उहाँहरूले एप्रिसिएट पनि गर्नुभयो। सुरुमा चाहिँ अब साइकल लिएर हिँड्ने केटा जस्तो हिँड्ने होइन भन्ने खालको चाहिँ थियो। तर पनि आज जब सक्सेस भएँ सबैजनाले ए यो त मेरो मान्छे हो भन्ने खालको फिलिङ्सहरू देखाउनुहुन्छ।
अब उहाँहरूलाई पनि गर्व हुन्छ।
हजुर हजुर, उहाँहरूले गरिरहनु भएको छ त्यो चाहिँ।
जे होस्
हजुर
हिजो कल्पनाको बारेमा उहाँहरू थोरै अलिकति शङ्का नै भन्नुपर्छ, त्यो नेगेटिभिटी भन्दा पनि एउटा शङ्का, ए यसले केही गर्ली कि नगर्ली कि भन्ने खालको शङ्काले पनि उब्जनी भएको हो त्यो सवालहरू।
हो हजुर हजुर हो हो हजुर।
र यो जुन प्रोसेसको कुरा गर्न चाहेँ मैले, अब जस्तै हिमाल आरोहण गर्न त हाम्रो कार्यक्रम हेरिराखेको धेरै दिदीबहिनीहरूलाई पनि फेरि होइन मन लाग्ने होला, कतिजना हाइकिङमा पनि जानुहुन्छ होला। हिमाल आरोहणको लागि चाहिँ प्रोसेस के रहेछ, के के गर्नुपर्छ?
हिमाल आरोहणको प्रोसेसहरूमा चाहिँ तपाईँको सुरुमा त मेन्टालिटीको कुरा भयो, किन आरोहण गर्दैछौँ भन्ने कुराहरू भयो होइन। त्यसपछि आफ्नो उद्देश्यसहित भइसकेपछि चाहिँ हामीले चाहिँ प्रोसेसिङ गर्दाखेरि चाहिँ अब भनौँ न 6000को एउटा हिमाल चढ्नु पऱ्यो। त्यसपछि चाहिँ अरू यो एभरेस्ट चढ्नको लागि चाहिँ हामीले कुनै एउटा कम्पनी चुज गरेपछि इभन त्यो कम्पनीले पनि जानकारी त दिइहाल्छ। र मेन्टली फिजिकली स्ट्रङ हुनु पऱ्यो। अलिकति हाम्रो नेपालीहरूको चाहिँ मैले देखेको चाहिँ एक वर्षमै म हिमाल जाने भन्यो अर्को वर्ष गइहाल्ने खालको त्यो खालको सिचुएसन मैले देखिरहेको छु। त्यो भन्दा पनि प्रिपेरेसन चाहिँ अलिकति 3-4 वर्षको टाइम लिएर प्रिपेरेसन गर्दै गर्नु पऱ्यो भने चाहिँ अझ धेरै राम्रो हुन्छ होइन।
प्रिपरेसन गर्नुपर्छ।
र त्यसको लागि अब तपाईँको म्यानेजमेन्टमा चाहिँ एकदमै ध्यान दिनु, आफूले चुज गरेको कम्पनीले कस्तो खालको म्यानेज हुन्छ त्यसमा पनि भर पर्छ। र मलाई लाग्छ हामीले राम्रो कम्पनी चुज गरेर होइन आफू पनि क्लाइम्बर आफू पनि अपडेट हुनु पर्यो।
त्यहाँनिर चाहिँ के हुँदो रहेछ साँच्चीकै, अब ह्यान्ड वार्मरहरूको कुराहरू हुन्छ होइन, अन the spot धेरै कुराहरू आउन सक्छ। त्यो अवस्थामा पनि आफैले चाहिँ के गर्न सक्ने खालको एउटा क्लाइम्बर आफै एक्टिभ भयो भने, जस्तै टेक्निकली कसरी सामानहरू युज गर्ने अथवा शेर्पा अलि तलमाथि हुनुहुन्छ भने आफै एक्लै हिँड्दाखेरि आफूले कसरी जुमरहरू युज गर्ने, कसरी गर्ने, त्यो सबै आफै अलिकति राम्रोसँग प्रिपेयर गरेर आफैले गर्न सक्ने खालको भएर गयो भने धेरै कुरा चाहिँ आफैलाई इजी हुन्छ र हाम्रो शेर्पा दाजुभाइहरूलाई पनि अलि सहयोग पुग्छ यो कुरा मेम्बर आफै एक्टिभ हुँदाखेरि।
म्यानेज गर्नुपर्छ। ओके।
र त्यो बाहेक त अब कम्पनी आफैले पनि त केही कुराहरू अब डकुमेन्टहरू मिलाउने कुरा मात्र कम्पनीले गर्ने भयो। मेम्बर नेपाल त्यो कम्पनीमा डिपेन्ड हुन्छ कुन कम्पनी चुज गर्यो भन्ने कुरा।
खर्च कति लाग्दो रहेछ?
नर्मली नेपाल साइडबाट तपाईँको 25देखि लाखदेखि 30सम्म हो भने चाइनामा चाहिँ यसपालि हाम्रो 57 सम्मको त्यो हामीले त्यो छ होइन।
ल्याक्स।
त्यो हुँदाखेरि अहिलेसम्म पनि हाम्रो फाइनेन्सियल पार्टमा हामीले उठाइरहेका छौँ र अब मेरो यो एक्सपिडिसनको चार्ज नै उठाइरहेका छौँ र जुन मैले कज लिएको छु यो शिक्षा मार्फत बालविवाह रोकथामको लागि, त्यसको लागि काम गर्नुको लागि पनि मैले र एक्सपिरियन्स आउटडोर्स नेपाल कम्पनीले पनि कुनै पनि चार्ज आफूलाई नलिकन जति पनि उठेको छ त्यसबाट चाहिँ यो हाम्रो जुन स्लोगनमै हाम्रो संस्थालाई नै यो डोनेट गरेर चाहिँ सहयोग गर्ने भने उहाँहरूले चाहिँ फ्री अफ कस्टमा काम गराइदिनु भएको छ। यसरी अबको मेरो टार्गेट भनेको चाहिँ स्कुलमा चाहिँ यो शिक्षा मार्फत बालविवाह रोकथामको लागि शान्ति शिक्षा अभियानको 125वटा स्कुल छ, त्यो स्कुल मार्फत चाहिँ हामीले काम गर्ने तयारीमा छौँ।
ओके। अबको योजनामा यो समावेश छ।
हजुर हजुर
र फेरि पनि यो योजनालाई अगाडि बढाइरहँदाखेरि जुन यो विभिन्न किसिमका समस्याहरू छन्, यिनीहरूलाई समाधान गर्नुपर्ने पनि आफ्नै बाटोहरू छन् होइन।
हजुर,
यो जुन समस्याहरू छन्, यो समस्याहरू आउँदाखेरि चाहिँ, यो जीवन भोगाईका अप्ठ्याराहरू आउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ यहाँलाई?
यही नै जीवन हो, किनभने मलाई लाग्छ सङ्घर्ष नै जीवन हो होइन। यो दुःख अथवा यो अप्ठ्यारोहरू नआएको भए चाहिँ हामी यसलाई चाहिँ सल्भ गर्नुको लागि अझ धेरै एनर्जेटिक भएर चाहिँ लाग्दैन मलाई होइन। त्यही भएर मलाई चाहिँ यो आयो यसबाट पछि हटौँ भन्दा पनि यसलाई चाहिँ कसरी ट्याकल गर्ने, यसलाई चाहिँ कसरी चाहिँ निराकरण गर्ने भन्ने हिसाबमै जान्छु म चाहिँ। त्यस्तो कहिले पनि मैले कुनै पनि काममा हात हाल्दाखेरि चाहिँ गाह्रो भयो, अप्ठ्यारो भयो भने चाहिँ ब्याक भएको सिचुएसन चाहिँ छैन अथवा त्यो बानी छैन। त्यो भएको भएर चाहिँ जस्तो सुकै गाह्रो परिस्थितिमा पनि आफू अगाडि बढ्ने भएको कारणले गर्दा।
अब अहिले पत्रकारितामै सक्रिय हुनुहुन्छ, मेगा टेलिभिजनमा आबद्ध हुनुहुन्छ, कस्तो भइरहेछ काम?
हजुर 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 म अहिले एक्सपिडिसनको लागि लिभ लिएको थिएँ, अहिले गइसकेको छैन। अब फेरि मेरो जुन कार्यक्रम छ टुरिज्म सेक्टरको, त्यो कार्यक्रमलाई चाहिँ नयाँ तरिकाले परिमार्जन गरेर चाहिँ लिएर जाने सोचमा छु।
अब कल्पना, जस्तै हामीले पनि हाम्रो समाजमा कस्तो छ भने अनम्यारिड हुँदाखेरिको जुन फ्रिडम हुन्छ, बिहेपछि त्यो एउटा बन्धनमा बाँधिन्छ, दायित्व बढ्छ, जिम्मेवारी बढ्छ। त्यसमाथि झनै आमा भइसकेपछि आफ्नै एउटा बन्धन छ, त्यो बच्चोको माया लाग्छ, धेरै समय छुट्याउनुपर्छ है, उसलाई हुर्काउनु पर्यो, त्यसपछि स्कुल हुन्छ, स्कुलको पनि आफ्नै छ, एभ्री डेको ड्युटी छ सेड्युलिङबाट, त्यो सबै म्यानेज गर्दाखेरि कतिको यहाँलाई जीवन भोगाईको यो हुँदाखेरि दिक्क लाग्दैन कहिलेकाहीँ?
हजुर हजुर हजुर।
र कहिलेकाहीँ भने मैले यति धेरै जिम्मेवारी बोकेर यो बोझको साथमा अगाडि बढिरहेको छु भन्ने जस्तो फिल हुँदैन?
त्यस्तो फिल त कहिले पनि भएन होइन, किनभने मलाई थाहा छ मेरो लक्ष्य कहाँ हो, म कहाँ पुग्नु छ भन्ने कुरा, र त्यसको लागि बाटोमा आउने हरेक कार्य गर्न म मेन्टली नै म रेडी छु जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दा विवाह, बच्चा यो भनेको त एउटा लाइफको एउटा प्रोसेस हो होइन, त्यो हुन्छ। र त्यो मैले मुखले भन्नुभन्दा जसले भोग्नु भएको हो उहाँहरू सबैलाई थाहा हुन्छ एउटा जोइन्ट फ्यामिलीमा बसेर बच्चा हुर्काएर आफ्नो करियरलाई सँगै लिएर जान कति सजिलो हुन्छ अथवा कति गाह्रो हुन्छ। मैले अहिले शब्दमा भन्नु भन्दाखेरि त्यो भोग्ने मान्छेहरूलाई थाहा हुन्छ।
धेरै धेरै च्यालेन्जिङ हो यो त। हजुर।
र यो हिसाबमा भन्नुपर्दाखेरि फ्यामिलीको कुरा र यसमा अलिकति सपोर्ट फ्यामिलीको होइन, म हरेक इन्टरभ्यूमा मैले भन्ने गर्छु, मैले छुटाउनु हुँदैन पनि जस्तो लाग्छ, किनभने मैले मेरो सासूको साथ नपाइदिएको भए मलाई यति धेरै इजी पनि हुँदैन होला। केही गाह्रो त अहिले पनि छ होला, तर पनि सासूको साथ सहयोग, नन्द आमाजूको साथ सहयोगमा जति मलाई सजिलो भएको छ, सायद उहाँहरू नभइदिएको भए मलाई धेरै गाह्रो हुन्थ्यो होला। उहाँहरूको साथ सहयोगले गर्दाखेरि पनि मैले बाबुलाई चाहिँ एकदमै हुन्छ नि फ्री, 100% फ्री भएर, किनभने सासूले हेरिदिनु हुन्छ, उहाँको चाहिँ उसमा छ भन्ने हिसाबमा फ्रिली हिँड्नु पाएको, ढुक्कको साथमा हिँड्न पाएको छु। त्यो हिसाबमा अब लक्की ठान्छु आफूलाई। र त्यसको बावजुद पनि म हाम्रो यो कार्यक्रम हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहन्छु भने, हामी भन्छौँ कि मेरो बच्चा छ, मेरो फ्यामिली छ, म गर्न सक्दिनँ भन्ने कुरा धेरैजनाले भन्नुहुन्छ, मैले सुन्छु पनि, काम जब पनि छोड्नुहुन्छ होइन।
काम पनि छोड्नुहुन्छ उहाँहरूले बिचमै। हो।
त्यो धेरै कुरा सुनेको छ। त्यो बच्चाको कारण, फ्यामिलीको कारण होइन, म भन्छु उहाँको इच्छा शक्तिको कारण हो। उहाँको इच्छै छैन त्यो जबलाई कन्टिन्यू गर्नको लागि, त्यो भएर त उहाँले त्यो छोड्छु भन्ने निर्णय लिनुभयो होइन। यदि तपाईँले चाहिँ म मेरो जबलाई कन्टिन्यू गर्छु, मेरो करियरलाई कन्टिन्यू गर्छु, म केही बन्न चाहन्छु भन्ने सोच्नु भएको भए र त्यही हिसाबमा आफ्नो फ्यामिलीमा कुरा राख्नुभएको भए पक्कै पनि सुरुमा केही कुरा नबुझ्नु होला, तर एउटा समयमा त साथ र सहयोग पक्कै पनि पाइन्छ जस्तो लाग्छ, जुन मैले अहिले पाएको छु जस्तो लाग्छ।
साथ सहयोग पक्कै पाइन्छ। र अब चाहिँ कार्यक्रमको अन्त्य अन्त्यतिर हामी आउन लाग्यौँ। जति पनि महिलाहरूले गर्नुपर्ने सङ्घर्ष र जुन यो टाइम म्यानेजमेन्टदेखि लिएर एभ्रिथिङ म्यानेजमेन्ट घरबाटै गर्नुपर्ने हुन्छ, त्यसको लागि थोरै टिप्स दिनुहोस्।
हजुर, एउटा कुरा मान्छेले आफ्नो इच्छा शक्ति के हो त्यसमा डिपेन्ड हुन्छ र आफू के गर्न खोजेको त्यो इच्छा शक्ति कति छ त्यसमा डिपेन्ड हुन्छ। र साँच्चीकै तपाईँको लक्ष्य एउटा छ र त्यसमा पुग्न चाहनुहुन्छ भने हरेक चिजको बाधा अड्चनलाई चाहिँ पार गर्न जरुरी छ र त्यसको लागि चाहिँ आफ्नो खुट्टा चाहिँ लडबडाउनु भएन होइन, अघि स्ट्रङली हुनु पर्यो र सङ्घर्ष गर्दै जानु पर्यो, त्यही हो, ब्याक हुनु भएन आफूले लिएको लक्ष्यमा चाहिँ।
स्ट्रङली स्ट्यान्ड हुनु पर्यो। अब समय एकदमै छोटो थियो, धेरै क्वेसनहरू मैले छुटाइरहेछु, अब समय छैन।
हजुर हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
कार्यक्रम प्रेरणा हेरेर बस्नुभएको दर्शक सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। कार्यक्रम हेरिदिनु भयो र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, मेरो केही कुरा राख्ने मौका दिनुभयो। र हाम्रो महिला मात्र होइन, पुरुष जो कोही पनि आफ्नो लक्ष्य प्राप्ति गर्न चाहनुहुन्छ भने उहाँले चाहिँ 100% दिएर लाग्नुहोस्, पक्कै पनि लक्ष्य त पुरा भइ नै हाल्छ जस्तो मलाई लाग्छ। र अहिलेसम्म हेरिदिनु भयो, धन्यवाद।
हस्, thank you so much.
Thank you.
हवस् त आजका लागि कार्यक्रम प्रेरणा यति नै। फेरि पनि अर्को हप्ता हाम्रो भेट हुने नै छ। तबसम्म जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् र आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।